हेलो एन्ड नमस्ते एभ्रिवान, बुढा सरको कोरियन क्लासको अफिसियल युट्युब च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। उहीमा हेर्नु त शब्दावलीमा चाहिँ के सोध्यो भनेपछि इरेस ओभन 1 देखि 5 नम्बर प्रश्नसम्म फोगिवा खाच्ची तेङतेङे थुरगाल आल्माजुन गसुल खुर्सियो। तल उदाहरणमा दिए जस्तै खाली ठाउँमा सबैभन्दा मिल्ने कुरा चाहिँ छान्नुहोस् भनेर भन्छ। कसरी छान्ने? जस्तो यो पहिलेको यो उदाहरणलाई हेरौँ। फोगी भनेको छ यो उदाहरण अथवा इक्जाम्पल भनेको मरिगा आफुम्निदा खुरेस तेङतेङ ए खाम्निदा, टाउको चाहिँ दुख्छ त्यसैले डटमा जान्छु भनेपछि टाउको दुखेपछि कहाँ जानुपर्छ त? हाक्यो विद्यालयमा जानुपर्छ कि सिजाङ बजारमा जानुपर्छ कि याकुक औषधि पसलमा जानुपर्छ कि खोङाङ भनेको के हुन्छ?
약국.
पार्क।
एयरपोर्ट है।
एयरपोर्ट।
खोङवन भनेको चाहिँ पार्क हो है, पार्क। खोङहाङ भनेको चाहिँ एयरपोर्ट भन्ने हुन्छ है, विमानस्थल भन्छ नेपालीमा भन्दा होइन।
एयरपोर्ट। हजुर।
अब मिल्ने कुरा के भयो त? याकुक भयो।
यागुक।
अब यसरी नै गुक नभन्नु होला है, कुक भनेर उच्चारण गर्नु होला। अब जस्तो 1 नम्बरको कुन मिल्छ भन्नुहोस्।
स।
खापेस तेङतेङ मासयो के हुन्छ?
कफी।
कफीरुल मासयो।
कफी를 마셔요.
फाप हुँदैन, पाङ हुँदैन, खेक हुँदैन, के हुन्छ त? खफिरुल मासयो। कपी भन्ने कुरा के हुन्छ त? मासिदा हुन्छ नि।
커피를
खफिरुल मास्यो।
마셔요.
यदि यहाँ रुल र उल के लाग्छ भनेपछि फाछिम नभएको कारणले के लाग्ने भयो त? रुल। कहिलेकाहीँ त्यो रुल र उल लाग्ने पनि सोधिरहेको हुन्छ। अब 2 नम्बर प्रश्न, सागवागा अल्मायो
두 개의
개
ने 두 개의 1,000원이에요. 병 भनेको बोतललाई गर्नलाई, गोन भनेको किताब है, अनि मारी भनेको जनावरहरू काउन्ट गर्ने युनिट हो, गे भनेको ओटा भन्ने होइन।
गर्नलाई
जस्तो सागवा हानगे थुगे भने हाम्रो एन्सर चाहिँ कति हुने भयो त?
3번입니다.
3번입니다 है। हो, यसरी भन्न सक्नु पर्यो त। अब 3 नम्बरको प्रश्न हेर्नु त, 저는 비빔밥을 좋아해요. 그래서 땡땡에 자주 가요.
한식집
अब यहाँ के छ? 중국집 भनेको चाइनिज रेस्टुरेन्ट, हानसिकछिप भनेको कोरियन रेस्टुरेन्ट, इल्सिकछिप भनेको जापानिज रेस्टुरेन्ट, इटालिया सिक्ताङ भनेको इटालियन रेस्टुरेन्ट। बिबिम्बाप भनेको त कोरियन खानाको नाम हो, त्यो कारणले गर्दा हानसिकछिबे छाजु खायो। अब 4 नम्बरको के हुन्छ ल भन्नु त?
시장에서
사요.
네, 시장에서 사과를 사요. है, बजारबाट स्याउ चाहिँ किन्छु भन्ने भयो। हेयो भनेको के हुन्छ? गर्छु। खायो भनेको हेर्छु, खायो भनेको
जान्छु।
जान्छु है। हाम्रो एन्सर चाहिँ यो भयो। ओभनको अब हेर्नु त,
일이 많아요. 그래서 아주 바빠요.
오늘은 일이 많아요. 그래서 아주 바빠요.
오늘은 일이 많아요. 그래서 아주 आजभोलि काम चाहिँ धेरै छ, त्यसले एकदमै के छु त?
바빠요.
व्यस्त छु भन्नुपर्छ। 고파요 भनेको के हुन्छ?
भोक लाग्यो।
आफायो भनेको
दुख्नु।
दुखेको छ अथवा बिरामी छु भन्ने अर्थ लाग्यो। अनि 예뻐요 भनेको
राम्री।
सुन्दर छ, राम्रो।
अब फेरि हो यहाँसम्म चाहिँ यस्तो हो, खाली ठाउँमा मिल्ने छान्ने थियो भने अब चाहिँ चित्र हेरेर छान्ने सजिलो प्रश्न झन् हेर्नु त। युक एस छिलबन फोगिवा खाची 크림을 보고 질문에 답하세요 भनेर भन्छ। उदाहरणमा दिए जस्तै चित्रलाई हेरेर प्रश्नको जवाब दिनुहोस् भन्छ। जस्तो इगे मोयो, यो चाहिँ के हो भन्नु त?
मोजा।
मोजा हो होइन, क्याप अथवा टोपी।
खौल भनेको ऐना भइहाल्यो, फाजी भनेको पाइन्ट भइहाल्यो, सिगे भनेको के हुन्छ?
पाइन्ट। घडी।
घडी भइहाल्यो।
घडी।
अब 정답은 2번입니다 भन्छ।
2번입니다.
ल, 6 नम्बरको प्रश्न पढेर उत्तर के हुन्छ भन्नु त?
여기는 어디예요?
여기는 어디예요?
여기는 부엌이에요.
여기는 부엌이에요.
부엌이에요.
정답은 몇 번이에요?
1번입니다.
1번이에요.
1번이에요. 네. 여기는 어디예요? यहाँ चाहिँ कहाँ हो भन्छ। 부엌 नै हो है। 부엌 भनेको के हो? भान्सा कोठा।
भान्सा कोठा।
욕실 भनेको के हुन्छ भन्नु त?
नुहाउने।
बाथरुम।
욕실 अथवा स्यावसिल पनि भन्छ, नुहाउने कोठा, बाथरुम है। 욕실 भनेको पनि बाथरुम नै हो। 화장실 भनेको
शौचालय।
टोयलेट।
शौचालय, टोयलेट।
रेस्टरुम।
Toilet, restroom.
शौचालय।
주차장 भनेको
पार्किङ स्थल।
पार्किङ।
पार्किङ स्थल। ओके। 몇 시예요?
6시 25분이에요.
6시
5분이에요.
2번 5분.
그러면 정답은 몇 번이에요?
정답은 2번이에요.
3번입니다.
6시 25분. 네, हो, यस्तो प्रश्न पनि सोध्छ कि है। ल, अब 1 र 2 नम्बर जस्तो थाससी ओसिबी भनेको थाससी थाससी भन्छ। अब प्रश्न यसरी पिबिटी गर्दा चाहिँ सिबिटीमा त मिलेन कि, यदि पिबिटी दिँदै हुनुहुन्छ भने तपाईँहरूले नमिल्ने कुरालाई पहिले काटिदिने के। यहाँनिर थाससी थाससी भनेको चाहिँ यो दुईवटा कुरा काटिदियो है। यस्तो कुरामा त काट्नु नै पर्दैन, किनकि यो त एकदम सजिलो भइहाल्यो नि त, हामीले भन्न जानेकै छौँ। 6:25लाई 6시 25분 भन्छ भने कहाँनिर छ त्यो खोजेर ट्याक्क लगाइदिने है।
5분।
अलि अप्ठ्यारो प्रश्न छ भने चाहिँ त्यसरी काटेर फाल्नुपर्छ। ल, 팔에서 10번 보기와 같이 밑줄 친 부분과 의미가 반대인 것을 고르세요 भन्छ। 8 देखि 10 नम्बरको प्रश्नमा उदाहरणमा दिएको जस्तै यो 밑줄 친 부분 भनेको अन्डरलाइन गरिएको भाग भनेको हो के है। तल रेखाङ्कित गरिएको भाग अथवा अन्डरलाइन गरिएको भाग भन्नाले कोरियन भाषामा 밑줄 친 부분 भन्छ। यसको अर्थको पनि विपरीत अर्थ अरे, फान्देन भनेको विपरीत अर्थ चाहिँ के हुन्छ भनेर भन्नुहोस् भन्छ। जस्तो खयो भनेको खुदाबाट आएको के, खुदा भनेको ठुलो भन्ने हुन्छ है। ठुलोको फान्देमाल के हुन्छ त?
सानो।
सानो। छागायो भन्ने भयो। हो, यस्तै अरू प्रश्नको के हुन्छ तपाईहरुले पत्ता लगाउनु पर्यो। जस्तो खाबाङ्गी खयो अन्डरलाइन गरेको हेर्नुहोस्, खयोको के हुन्छ त? छागायो।
작아요.
आनियो आजु छागायो।
작아요.
अब यसरी नै फाल्बनको कति हुन्छ ल भन्नु त?
가까워요.
4번.
집이 멀어요?
가까워요.
가까워요.
आनियो के हुन्छ भन्नु त?
가까워요.
가까워요. 집이 멀어요, घर चाहिँ टाढा छ भन्छ। आनियो 가까워요, नजिक छ भन्ने कुरा भयो।
가까워요.
भिसायो भनेको
महँगो
महँगो छ।
महँगो छ। मानायो भनेको
धेरै
धेरै छ।
धेरै छ। नापायो भनेको
खराब
नराम्रो।
नराम्रो अथवा खराब छ हैन, त्यो टाइपको। ल, त्यसपछि 9번को 문제 हेर्नु त। 한국어 공부가 어려워요. 아니요,
쉬워요.
쉬워요 है।
아니요, 쉬워요.
쉽다 भनेको सजिलो हुनुहुन्छ हैन, 쉽다 भनेको सजिलो हुनु, 어렵다 भनेको गाह्रो हुनु है। त्यसैले 쉽다को ब फुलबेचीको आएपछि त उ थप्नुपर्छ नि, उमा अयो थपेर सिवयो भएको के, सजिलो छ। मेवयो भनेको के हुन्छ?
पिरो हुनु।
छुवयो भनेको
जाडो हुनु।
जाडो छ। ल, 10 नम्बरको प्रश्न हेर्नु त। 9시에 출근해요?
네,
6시에 퇴근해요.
6시에 퇴근해요.
출근하다 भनेको काममा जानु, यसको फान्देमाल चाहिँ 퇴근하다 भनेको कामबाट फर्किनु। काममा जानुको उल्टो के भयो त? कामबाट फर्किनु। 요리하다 भनेको के हुन्छ?
खाना
खाना बनाउनु।
अनि 청소해요 भनेको
सफा गर्नु।
सफाइ गर्छु।
अनि 운동해요 भनेको
एक्सर्साइज गर्नु।
एक्सर्साइज गर्नु।
ल अब यहाँसम्म चाहिँ हामीले यस्तो कुरा पढ्यौँ भने अब चाहिँ हामीले अहिले 9 युनिटसम्म चाहिँ खुगासम्म पढेको ग्रामरहरू अब मुनपबबाट चाहिँ कुनमा चाहिँ कुन ग्रामर मिल्छ त, कुन व्याकरण मिल्छ भनेर त्यो टाइपको प्रश्नहरू गर्नेछौँ। जस्तो हेर्नु त, 이래서 4번 보기와 같이 땡땡에 들어갈 가장 알맞은 것을 고르세요 भन्छ। 1 देखि 4 नम्बरको प्रश्नमा उदाहरणमा दिए जस्तै सबैभन्दा मिल्ने भित्र जाने कुरा चाहिँ छान्नुहोस् भन्छ। जस्तो ओनुल मोहेयो आज के गर्नुभयो, खोङवन एस उन्दोङुल हेयो। अब यहाँनिर उल रुल मिल्छ कि इगा मिल्छ कि ए मिल्छ कि एस मिल्छ भनेपछि एस मिल्छ। यो त उदाहरण दियो।
यसो।
मैले तपाईँहरूलाई पढाउँदाखेरि पढाएको छु, याद छ होला। जस्तो कहाँ जानुहुन्छ, अदि खायो, खोङवन ए खायो है। कुनै पनि ठाउँमा कहाँ जान्छु भन्दाखेरि चाहिँ ए प्रयोग भयो, अथवा जाने अथवा कुनै पनि है ए खायो हुन्छ। एउटा चाहिँ सिगानसँग लाग्ने अनि एउटा ठाउँसँग लाग्ने। त्यो ठाउँमा गइसकेपछि कुन काम चाहिँ त्यहाँनिर गएर सम्पन्न हुन्छ त, त्यति बेला चाहिँ एस लाग्छ। जस्तो उदाहरणको लागि 저는 공원에 가요. 공원에서 친구를 만나요. 공원에서 축구를 해요. 공원에서 운동을 해요. भनेपछि त्यति बेला चाहिँ एस प्रयोग गर्नु सक्छ त। 오늘 뭐 해요? 공원에서 운동을 해요. ल अब बाँकी प्रश्नमा चाहिँ कुन ग्रामर मिल्छ ल तपाईँहरूले भन्नु त। 1번 언제 친구를 만나요?
주말에 친구를
주말에
주말에
만나요.
주말에.
시간को पछाडि ए लाग्छ भन्ने हामीले ग्रामर पढाएको छौँ नि होइन? छुमारे 친구를 만나요.
주말에 친구를 만나요.
यो पनि हुँदैन, यो पनि हुँदैन, यो पनि हुँदैन। ल 2 नम्बरको प्रश्न पढ्नुहोस् त तपाईँहरू।
무슨 운동을 좋아해요?
무슨 운동을 좋아해요? 친구를 축구를 좋아해요.
좋아해요.
야구도 좋아해요.
자,
हो, भर्खर हिजो हामीले पढेको ग्रामर।
야구도.
무슨 운동을 좋아해요? कुन व्यायाम चाहिँ तपाईँलाई मनपर्छ भनेपछि 축구를 좋아해요. फुटबल मनपर्छ। यागु दो होइन, बेसबल पनि मनपर्छ।
도. 네.
यहाँनिर त दो भन्ने ग्रामर लाग्यो, नेपालीमा पनि भन्ने कुरा चाहिँ भयो है।
पनि।
गा पनि हुँदैन, उल पनि हुँदैन, ए पनि हुँदैन।
हजुर।
ल 3 नम्बरको के हुन्छ ल प्रश्न पढेर भन्नु त।
무엇을 사요?
무엇을
사요?
사요.
과일하고 야채를 사요.
과일하고
네, यहाँनिर चाहिँ हागो भनेको र भन्ने ग्रामर लगाउनु पर्यो नि होइन, दुईवटा कुराको बिचमा।
하고. 네. 하고.
무엇을 사요? 과일하고 야채를 사요 है।
과일하고 야채를 사요.
उल पनि भएन, फोजा पनि भएन, हान्थे पनि भएन। अब साबुनको प्रश्न पढ्नु त।
아나이수
는
아나이스 씨는 방글라데시 사람이에요?
방글라데시 사람이에요.
방글라데시 사람이에요?
아니요. 아나이스 씨는 방글라데시 사람이
아니요.
아니에요.
아니에요.
사람이 아니에요.
미 사람이.
कुन चाहिँ मिल्छ? 1번, 2번, 3번, 4번।
사람
1번.
사람이 1번.
이. 이.
2 नम्बरको मिल्छ भन्नुभयो कि कुन भयो? 1 नम्बरको भन्नुभयो?
아니요. 1 नम्बर।
एक नम्बर।
1 नम्बर।
ओ, ई भनेर 1 नम्बरकै हुन्छ है।
네.
아나이스 씨는 방글라데시 사람이에요? 아니요. 아나이스 씨는 방글라데시 사람이 아니에요.
아니요. 아나이스는 방글라데시 사람이 아니에요.
아니에요.
프랑스 사람이에요.
프랑스 사람이에요.
ए भन्ने त कि त समयमा लाग्छ कि त ठाउँमा लाग्छ। हागो भनेको र भइहाल्यो।
र।
उल रुल भनेको अब्जेक्ट मार्कर भनेको पछाडि कर्ममा लाग्छ के। इगा भनेको कर्तामा लाग्छ भनेको सब्जेक्टमा लाग्छ भने चाहिँ साराम यहाँ अगाडि आएको छ के, बाङ्लादेशी साराम, साराम ई हुन्छ है। ल
सर, यो सब्जेक्ट र अब्जेक्ट चाहिँ कसरी छुट्याउनु?
यो सब्जेक्ट र अब्जेक्ट चाहिँ कसरी छुट्याउने भनेपछि चाहिँ जस्तो को हो होइन, को हो भन्दाखेरि जस्तो म हो अथवा कसले गर्छ, कसले गर्छ भन्दा चाहिँ उत्तर आउँछ के, कसले गर्छ? रामले गर्छ। जस्तो राम, जस्तो एउटा इक्जाम्पल हेर्नु त, छनुन, जस्तो एउटा इक्जाम्पलबाट बुझौँ न त। छनुन फाबुल म गयो, छनुन फाबुल म गयो भनेको म भात खान्छु भन्ने हुन्छ होइन, म भात खान्छु। कसले भात खान्छ? मैले भात खान्छु। कसले भन्दा मैले भन्ने उत्तर आयो भनेपछि यो चाहिँ अथवा सुरुमा यसरी नर्मल्ली वाक्यमा सुरुमा आउने कुरा नै कर्ता हुन्छ, अथवा अङ्ग्रेजीमा चाहिँ यसैलाई सब्जेक्ट भनेर भन्छ, कोरियनमा चाहिँ छु अ भनेर भन्छ। यसरी पनि बुझ्न सकियो। तर आफूले प्रश्न गर्दा कसले खान्छ? मैले खान्छ। कुन मान्छे हो, को मान्छे हो भन्दा जस्तो अगाडि बङ्गलादेशी सारा बङ्गलादेशको मान्छे हो भन्ने कुरा भयो। अनि जस्तो के खान्छ भन्दा चाहिँ भात खान्छ भने चाहिँ पछाडिको यो चाहिँ के भयो त फेरि कर्म भयो कि, ल कर्म भयो। यसलाई के भन्छ अङ्ग्रेजीमा? अब्जेक्ट भन्छ। कोरियन भाषामा चाहिँ मोक चक अ भनेर भन्छ है, मोक चक अ भनेर भन्छ। ल त्यसपछि यहाँनिर हेर्नु त, ओएस 9번 보기와 같이 땡땡에 들어갈 가장 알맞은 것을 고르세요 भनेर भन्छ। ल अब कतिवटा प्रश्न छ, यो तिनवटा प्रश्न गर्छु, त्यसपछि हामी ब्रेक गरौँला बिचमा। 어제 뭐 했어요? 집에서 공부했어요.
공부।
किन यो मिल्यो भनेपछि किन मिल्यो होला भन्नु त?
यो पास्ट टेन्समा सोधेछ अनि एन्सर पनि पास्ट टेन्समा भयो।
हो, मैले बारम्बार तपाईँहरूलाई गाली गरे जस्तो सम्झाइराखेको हुन्छु नि, पास्ट टेन्समा सोधेको कारणले गर्दा पास्ट टेन्समै जवाब दिनु पर्यो नि त। यो खोङबु हाल कयो भनेको चाहिँ मिरेको भयो क्या, भविष्यकालको। मोहाल कयो, खोङबु हाल कयो। खोङबु हासेयो अध्ययन गर्नुहोस् भनेको कसैलाई सजेस्ट गर्ने काम गर्यो है, यो पनि भएन। खोङबु हेयो अध्ययन गर्छु, हिजो के गर्नुभयो भनेर सोधेको छ अनि घरमा अध्ययन गर्छु, मिल्छ त यस्तो त? मिल्दैन नि त होइन। ल यसरी नै 5 नम्बरको प्रश्न हेरौँ त। ओके, 보통 주말에 뭐 해요?
저는 보통 테니스를 쳐요.
저는 보통 를 쳐요.
저요.
쳐요 भन्ने हुन्छ। 쳤어요 पास्टको कुरा गर्यो, छिसेयो खेल्नुहोस् भन्ने कुरा भयो, छिल गयो खेल्नेछु।
이건 뭐
अब यो चाहिँ जस्तो 축구를 하다, 농구를 하다, 기타를 치다, 테니스를 치다 भन्ने हुन्छ कि है, बजाउनुलाई अथवा बजाउनु हिर्काउनु भन्ने कुरा भयो, टेनिस खेल्ने। अब यो चाहिँ कुनमा के लाग्छ भन्ने कुरा चाहिँ तपाईँले त्यो वर्ड मिनिङ पढ्दाखेरि याद गर्नुभयो भने यसरी प्रश्न गर्न चाहिँ सजिलो हुन्छ। अब यहाँनिर त सबै चारवटै नै छि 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 दिएको छ, तपाईँलाई छान्न सजिलो भयो कि कति बेला यहाँनिर छिदा देला अनि यहाँनिर हादा देला अथवा यहाँनिर अरू कुरा देला होइन, त्यति बेला चाहिँ अब छुट्याउन सक्नु पर्यो नि होइन। ल 6번 문제 6 नम्बरको प्रश्न हेर्नु त। 이 식당은 뭐가 맛있어요?
불고기가
불고기가
불고기가 맛있어요.
불고기가 맛있어요. 불고기 드세요.
불고기
불고기.
불고기를 드세요.
1번, 2번, 3번, 4번 कुन हुन्छ भन्नु त?
1번.
1번.
이 식당은 뭐가 맛있어요? 가ले सोध्छ कि यो रेस्टुरेन्टमा के चाहिँ मिठो छ भनेर सोधेपछि त फुलकोकी मिठो छ, फुलकोकी खानुहोस् भन्नु पर्ला नि त होइन। फुलकोकी धुसेयो, मगुसेयो, मगुसेयो, मक्ताको नोफिमाल आधारार्थी भाषा के है। फुलकोकी धुसेयो, फुलकोकी चाहिँ खानुहोस्। धुसिम्निदा खान्छु, धुस्यसयो खाए, धुसिल कयो खानेछु भन्छ, यो हुँदैन नि त होइन। फुलकोकीका मासिसयो, फुलकोकी धुसेयो भन्नु पर्यो। कसैलाई सिकिल दियो के यो गर्नुहोस् भन्दाखेरि। छिलबनमा हेर्नु त, छिलबन क्वेसन नम्बर 7 मा हेर्नु त, 방에 컴퓨터가 अनि 네 있습니다। के चाहिँ हुन्छ भन्नु त?
있습니까?
हो, अब यस्तो प्रश्नमा चाहिँ ल यसको एन्सर चाहिँ कति हुने भयो? 3번 चाहिँ हुने भयो।
3번.
यस्तो प्रश्न यदि सोध्यो भने चाहिँ तलको कुरा पहिला पढ्ने के, जवाब पढ्ने। ने 있습니다 हजुर छ भनेपछि त छ भनेर माथि प्रश्न सोध्नु पर्ने होला कि होइन है, त्यसरी पनि बुझ्न सकियो। अनि यो पछाडि हेर्नु त क्वेसन मार्क दिएको छ भने क्वेसन सोध्नलाई त के गर्नुपर्छ त?
다.
यो का भन्ने गर्नु पर्यो। अब का का भएको पनि दुईवटा छ। अब तलको उत्तर अनुसार हजुर छ भनेपछि त छ भनेर प्रश्न सोध्नु पर्यो नि त। त्यसैले 방에 컴퓨터가 있습니까? 네, 있습니다. यसरी चाहिँ।
습니다.
ल 8번मा हेर्नु त, प्रश्न पढ्नुहोस् त सबैजनाले।
영화가 몇
영화가 몇
영화가 몇 시에 시작해요?
시에 시작해요?
해요?
6시에 시작해요.
6시에 시작해요.
빨리 오세요.
빨리 오세요.
네, 영화가 몇 시에 시작해요? 6시에 시작해요. 빨리 오세요.
오세요.
해요.
오세요.
옵니다 हुँदैन, 올 거예요 हुँदैन, 오고 싶어요 हुँदैन है। ल 9번मा हेर्नु त, 지난 일요일에 뭐 했어요? 저는 사진을
찍었어요.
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 찍었어요. है, यहाँनिर पनि पास्टमा छ, पास्टमै उत्तर दिनु पर्यो, 찍었어요। हुन्छ। अब 10에서 13번 10देखि 13 नम्बरको प्रश्नमा चाहिँ 보기와 같이 밑줄친 부분이 틀린 것을 고르세요 भनेर यहाँ चाहिँ यस्तो खाले प्रश्न सोध्यो है। 10देखि 13 नम्बरको प्रश्नमा उदाहरणमा दिए जस्तै अन्डरलाइन गरिएको भागमा गलत भएको कुरालाई चाहिँ छान्नुहोस् भनेर भन्छ है। जस्तो 1번मा हेर्नु त, 편의점에 가요, कन्भिनियन्स स्टोरमा जान्छु, यहाँ केही गलत छ त? छैन।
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 2 नम्बरमा 친구하고 전화요, साथीसँग फोन गर्छु, यो पनि ठिक छ। 4번मा हेर्नु त, 문화센터에서 기타를 배워요, सांस्कृतिक केन्द्रबाट गिटार चाहिँ सिक्छु भन्छ, यहाँनिर पनि ठिक छ। अब यसको एन्सर चाहिँ साम्बन छ। साम्बनमा चाहिँ गलत कुरा के छ? अन्डरलाइन गरेको भागलाई मात्र हेर्ने के, अरूलाई हेर्नु पर्दैन। 저는 한국 음악을 들어요 हुन्छ त?
들어요 हुन्छ।
들어요 हुनुपर्ने थियो है। त्यसैले गलत कुरा यो भएको कारणले गर्दा आन्सर पनि के भयो त? यो नै भयो है। हो, यसरी तपाईँहरूले अरू पत्ता लगाउनु पर्ने छ। यो त उदाहरणमा दियो खोगीमा।
उ, उम,
अब 10को क्वेसन हेर्नु त, ल 10 नम्बरको पढ्नु त, कुन हुन्छ एन्सर?
2번.
월요일에 안 일해요.
안,
일해요.
월요일에 안 일해요.
우, 이, 안, 이, 자,
저는 돼지고기를 안 먹어요.
ल अब हेरौँ है, 10 नम्बरको प्रश्न चाहिँ के छ भनेपछि 오늘은 안 더워요, आज चाहिँ गर्मी छैन भन्छ, यो ठिक छ है, ठिक छ।
हजुर।
더워요.
त्यसपछि
월요일에
저는 돼지고기를 안 먹어요, यो पनि ठिक छ त, केही समस्या छैन है।
ठिक छ।
छैन।
ठिक छ।
अनि 이 신발은 안 비싸요 है, यो चाहिँ महँगो छैन,
비싸요.
यो ठिक छ।
यो ठिक छ। 월요일에 안 일해요, 하다वाला क्रिया छ भने आन चाहिँ बिचमा राख्नुपर्छ, मैले भनेको थिएँ है।
हजुर।
월요일에 일을 일 안 해요 हुन्छ कि है, 안 해요 हुन्छ कि।
를 안 해요.
월요일에 안 일해요 हुँदैन कि 월요일에 일 안 해요 हुनुपर्ने हो। त्यसैले एन्सर कति रहेछ त?
2번.
2번.
2번।
2번입니다.
네, 정답은 2번입니다। ल 11번मा 11 नम्बरमा चाहिँ कुन हुन्छ? ल प्रश्न पढेर यसो उत्तर दिनु त।
좀 않고 싶어요. 좀 많이 많고 싶어요. 싶어지지.
저는 돈이 많고 싶어요.
2번. 빨리 잠을 자고 싶어요.
먹고 싶어요. 오늘 빨리 잠을 자고 싶어요.
아,
ल 정답은 몇 번입니까?
정답은 2번입니다.
2번이에요?
2번입니다.
네.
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 यसैलाई लक गरिदिउँ त।
네.
러 가세요.
ल खासै हो, हुन्छ। मिस्टेक भयो भने तपाईँको 1 करोड गुम्नेछ है। को बन्छ करोडपति कार्यक्रममा हुनुहुन्छ नि फेरि। प्रश्न अलि सोधेर जवाब सोचेर दिनुहोस्। यसैमा लक गरिदिउँ त।
네, 러 가시기 바랍니다.
ल 네, 좀 앉고 싶어요, कृपया बस्न चाहन्छु भन्छ, यो 1 नम्बरको ठिक छ है। त्यसपछि तपाईँले 2 एन्सर भन्नुभएको छ, दुईलाई एकचोटि छोडिदिउँ।
त्यसपछि साबनलाई हेर्नु त, 오늘은 빨리 잠을 자고 싶어요। आज चाहिँ चाँडै सुत्न चाहन्छु भन्छ, यो पनि ठिक छ। सामबनमा स्पागेटी를 먹고 싶어요। स्पागेटी चाहिँ खान चाहन्छु भन्छ, यो पनि ठिक छ त है। एन्सर तपाईँले 2 भनेको मिलेछ। 2 नम्बरमा के छ त? 저는 돈이 많고 싶어요। म चाहिँ पैसा धेरै चाहन्छु, यस्तो चाहिँ हुँदैन के है।
벌고 싶어요 हुन्छ।
जस्तो 저는 돈이 많이 벌고 싶어요, बरु यस्तो हुन्छ कि है, 많이 벌고 싶어요। 싶어요। यो किन मिलेन भनेपछि गो सिप्ता भन्ने चाहिँ थोङसा क्रियापदमा लाग्छ क्या ग्रामर। मान्था भनेको त के हो त? 형용사 विशेषण हो नि त होइन, विशेषण हो नि त होइन। 저는 돈이 많고 싶어요 भन्छ, मान्था भनेको के हो त? विशेषण हो। त्यसैले 저는 돈이 많고 싶어요 हुँदैन है, यो विशेषण भएको कारणले गर्दा क्रियापद भएको चाहिँ मिल्थ्यो। 저는 돈이 많이 벌고 싶어요 बरु यस्तो चाहिँ बनाउन सकिन्छ, यस्तो चाहिँ हुँदैन। ल त्यसपछि 12번मा हेर्नु त,
고향 음식을 만들으세요।
1번, 2번, 3번, 4번 कुन हुन्छ होला भन्नु त?
3번.
3번। ल हुन्छ, हेरौँ है। अरू साथीहरूले भन्नु त 3번 नै हुन्छ। टिकटकमा पनि कमेन्ट गर्नु त, टिकटकमा त कमेन्टै गर्नु भएको छैन।
음식을 만들으세요।
ल 1मा हेर्नु त, 1मा के छ? 공책에 쓰세요, नोट कपीमा लेख्नुहोस् भन्छ, यो वाक्य एकदम ठिक छ है। 2 नम्बरमा चाहिँ 책을 읽으세요, किताब चाहिँ पढ्नुहोस् भन्छ, यो पनि ठिक छ। अब 4 नम्बरको कुरा हेरौँ त, 옆 학생하고 이야기하세요। 옆 भनेको छेउको, छेउको विद्यार्थीसँग कुराकानी गर्नुहोस् भन्छ, यो पनि ठिक छ। नमिल्ने 3 नम्बर रहेछ, तपाईँहरूको आन्सर चाहिँ मिल्यो। 고향 음식을 만들으세요 हुँदैन के है, 만들으세요 हुँदैन, के हुन्छ त?
ल सेउसेमा ल छ अनि मादुसेयो।
मान्दु सेयो मात्र हुन्छ है। मान्दुल्दाको त्यो रिउल चाहिँ हटेर मान्दुल्दाको मान्दुसेयो भनेर बनाउनु पर्छ। ल यसमा एउटा नियम छ है, तपाईँहरूलाई सम्झिनलाई म एउटा नियम भनिदिन्छु। कतिसम्म बुझ्नुहुन्छ तपाईँहरूले बुझ्ने प्रयास गर्नुहोस् है। सर कस्तो अवस्थामा यो रिउल हट्छ त भन्ने कुरा के, जस्तो हो मान्दुल्दामा चाहिँ पछाडि लगाउने ग्रामर कुन चाहिँ एउटा चाहिँ सेयो छ, यदि फाच्छिम छैन भने सेयो, फाच्छिम छ भने उसेयो हो। यहाँसम्म त क्लियर हुनुहुन्छ है।
हजुर।
अब यहाँनिर मान्दुल्दाको यहाँनिर चाहिँ यो रिउल अथवा नेपालीमा बुझ्दाखेरि ल भन्ने चाहिँ हट्यो। कस्तो अवस्थामा चाहिँ यो ल हट्छ सर भन्नुहुन्छ भने नेपालीमा नबस भन्ने याद गर्नु होला के, ए तिमी यहाँ नबस त भनेर नबस याद गर्नु होला। नबस जहाँ जहाँ आउँछ यदि ल पछाडि है, लको पछाडि नबस आएपछि ल हट्छ। नबस भनेको न भनेको कोरियन न, ब भनेको कोरियन ब, स भनेको कोरियन स हो। यो तिनवटा कुरा आउँछ भने ल हट्छ। अब जस्तो अझै बुझौँ त, जस्तो मान दा त हट्छ है, यो दा हटिसकेपछि बाँकी के बच्यो त? मान्दुल बच्यो। अब यसमा से यो लगाउनु पर्ने हो हामीले। हेर्नु त, लको लगत्तै पछाडि न बस मध्ये न आए तापनि ब आए तापनि स आए तापनि यो तलको ल चाहिँ हट्छ के। त्यसैले स आउने बित्तिकै त ल के गर्दो रहेछ? हट्ने रहेछ।
हट्दो रहेछ।
त्यसैले के भएको? मान्दु सेयो। जस्तो अझै अब अर्को कुराबाट बुझौँ। मैले तपाईँहरूलाई एउटा प्याराग्राफ लिइदिएँ है। जस्तो यहाँनिर अब अर्को हेर्नु फेरि, मान्दुल्दा भनेको के हुन्छ?
बनाउनु।
बनाउनु है, बनाउनु। अब यसको लागि चाहिँ बनाउँछु भन्नलाई बनिदा, फाचिम छैन भने, अनि फाचिम छ भने सुम्निदा, यो लगाउनु पर्छ है, बनिदा अथवा सुम्निदा। यहाँ पनि अब मान्दुल्दाको योमा सुम्निदा लाग्दैन के, ल फाचिम भए पनि नभए जस्तो हुन्छ। अब यो पनि हेर्नु त, ट्याक्कै यो मैले के भनेको छु, लको लगतै पछाडि नबस। नेपालीमा याद गर्नलाई तिमी यहाँ नबस, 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 नबस भनेको न भनेको न, कोरियन ब अनि कोरियन स। अब मान्दुल्दाको चाहिँ बनाउँछु भन्नलाई फेरि यस्तो हुन्छ कि मान्दुल सुम्निदा हुँदैन कि मान
दुम्निदा।
धुम निदा है। अब हेर्नु त, यहाँ पनि हेर्नु त, ठ्याक्कै यो लको लगतै पछाडि यो ब आएको छ नि त होइन, ब, त्यो कारणले गर्दा यहाँ पनि ल हट्यो कि, त्यसैले मान्दुम निदा। यो उच्चारणको नियमले चाहिँ यदि फाच्छिममा ब आएको छ र त्यसको लगतै पछाडि न अथवा म आएको छ भने तलको ब को उच्चारण चाहिँ म गर्नुपर्छ, पछाडिको न को न नै हुन्छ, म को म। त्यसैले मान्दुम निदा भन्नुपर्छ के भन्दाखेरि उच्चारण गर्दा मान्दुम निदा। ल, कोरियन भाषा त जति पढ्दै गयो पढ्दै गर्दा झन् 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 गाह्रो भइदिन्छ के है। 한국어는 읽으면서 읽을수록 점점 점점 더 어려워집니다 है। जति बुझ्दै गयो जति बुझ्दै गयो झन् झन् गाह्रो हुँदै जान्छ। नजान्दा बरु सजिलै थियो है। के कस्तो लाग्छ तपाईँहरूलाई? सजिलो लाग्छ?
घन्टी।
गाह्रो गाह्रो लाग्छ।
के चुनावको कुरा गर्नुभएको घन्टी भन्ने?
हजुर।
हुन्छ, त्यसपछि हामी कहाँ थियौँ? ल, यो कसरी भयो भन्ने कुराको बारेमा अलिकति हामीले छलफल गऱ्यौँ है। यसको बारेमा अलिकति भन्दा पनि लगभग धेरै पो छलफल गऱ्यौँ त। कसरी भएको रहेछ भन्ने पनि त बुझ्नुभयो नि होइन। अब जहिले पनि याद गर्नुभयो है, मान्दुरुसेयो हुँदैन कि मान्दुसेयो भन्ने चाहिँ हुन्छ। ल, अब सिप्सामनको प्रश्न हेर्नु त। सिप्सामनमा चाहिँ कुन चाहिँ नमिल्ने चाहिँ कुन होला भन्नु त? अन्डरलाइन गरेको भाग मात्र हेर्दा पनि पुग्छ कि एन्सर हुन्छ। फोम निदा हेर्नु, फाल्सुम निदा हेर्नु, खिदारिम निदा हेर्नु, थासुम निदा हेर्नु, नमिल्ने कुन हो?
फाल्सुम्निदा। फाल्सुम्निदा।
यो नै हाम्रो एन्सर हुन्छ है। 텔레비전을 봅니다, टिभी हेर्छु, यो ठिक छ। 어제 자전거를 탔습니다, हिजो साइकल चढे, यो पनि ठिक छ। 5번 버스를 기다립니다, 5 नम्बर बस चाहिँ पर्खिन्छु, यो पनि ठिक छ। अब यहाँनिर के छ? 노트북을 팔습니다 हुँदैन कि 팝니다 हुन्छ। यहाँ पनि फाल्दा भनेको बेच्नु, अगाडि मान्दुल्ला र ल आएको जस्तो यहाँ पनि ल आयो, यहाँनिर पनि के हुन्छ? फाम्निदा हुन्छ कि है, फाल्सुम्निदा हुँदैन, फाम्निदा बेच्छु भन्ने चाहिँ हुन्छ। यहाँ पनि हेर्नु त सेम आयो, न ब स आउने बित्तिकै ल हट्छ भनेको थिएँ नि, यहाँनिर ब आएको छ त हेर्नु त, फाम्निदा हुन्छ है, फाल्सुम्निदा हुँदैन फाम्निदा हुन्छ। ल ओके, अब इक्कीमा हेर्नु त, इक्कीमा चाहिँ 다음의 내용과 같은 것을 고르세요 भन्छ। तलको विषयवस्तुसँग उस्तै कुरा चाहिँ छान्नुहोस् भनेर भन्छ। ल, यो मैले प्रश्न पढिदिनुपर्छ कि तपाईँहरूले पढ्नुहुन्छ?
त्यो पढ्दा नि हुन्छ।
आफै पढ्छु भन्नु कि पढिदिनुहोस् भन्नुभयो?
हामीले पढ्दा नि हुन्छ।
ल, तपाईँहरूले नै पढेर ल आन्सर कुन हुन्छ ल भन्नु त।
इभन।
E1 भन्नुभएको छ। ल हुन्छ, अब हेरौँ है। 다음 내용과 같은 것을 고르시오 भन्छ। तलको विषयवस्तुसँग उस्तै कुरा चाहिँ के हो? तपाईँले पहिले माथिको कुरा पढेर तल हेर्दा पनि हुन्छ, नत्र भने तल पढेर माथि के छ त छिटो छिटो यसरी खोज्दा पनि हुन्छ। जस्तो हेर्नु त, 지금 교실에 학생들이 있어요. अहिले चाहिँ कक्षा कोठामा विद्यार्थीहरू छ। हुएन आन्जेला लाहुमान 있어요. हुएन पनि छ, आन्जेला छ, लाहुमान छ। 잠시도는 오늘 학교에 안 왔어요. 잠시도 भन्ने चाहिँ क्लासमा आएन अरे। हुएन은 숙제를 해요. हुएनले चाहिँ गृह कार्य गर्यो।
안젤라는 전화요. 안젤라ले चाहिँ फोन गर्छ, हुइनले चाहिँ गृह कार्य गर्छ, अनि लाहुमानन पाङुल, लाहुमानले चाहिँ पाङ खान्छ अरे। यति कुरा पढिसकेपछि माथिको विषयवस्तुसँग खातुनगत भनेको उस्तै कुरा, उस्तै कुरा चाहिँ कुन हो त छान्नु पर्यो। ल 2 नम्बर भन्नुभएको छ, 지금 교실에 학생이 3명 있어요. हुएन, 안젤라, लाहुमान। मिल्यो है, यही नै हुन्छ एन्सर। अब अरू कसरी मिलेन हेरौँ। अब जस्तो 1번मा हुए는 집에서 숙제를 했어요 भन्छ। हुएनले 숙제를 हेयो तर छिपमा हो त घ्योसिलमा हो नि त होइन। अहिले कक्षा कोठामा छ, कक्षा कोठामा होमवर्क गरिरहेको, यो छिपमा होइन है। 3번मा 잠시두는 우리 반 학생이 아니에요. 잠시두 चाहिँ हाम्रो 반 भनेको कक्षा हुन्छ, हाम्रो कक्षाको विद्यार्थी होइन भन्छ। हो त? हाम्रो कक्षाको विद्यार्थी हो तर आज आएको छैन भन्ने कुरा पो गरेको छ त। अब 4 भन्नु त 안젤라는 라우만하고 이야기를 해요. आन्जेला चाहिँ लाउमानसँग कुराकानी गर्छ होइन, आन्जेलाले चाहिँ फोन गर्छ अरू कसैसँग, लाउमानले त के गर्दैछ, पान पो खाँदैछ त।
빵 먹었어요.
त्यसैले 2 नम्बर चाहिँ के भयो त, 정답 भयो कि। त्यसपछि 2 नम्बरको प्रश्न हेर्नु त, 2 नम्बरको कुन हुन्छ ल भन्नु त?
1번입니다.
1 होइन, एन्सर हेरेर भन्नुहुन्छ कि कति छिटो पत्ता लगाउनुहुन्छ?
पढेर सर।
पढेर। ओ लास्ट छिटो त्यसो भए त। ल ओछुङएसो पाल्ले हो, ओछुङमा पाल्ले गर्छु भनेको छ, हो कि होइन हेरौँ है। 저는 기숙사에 살아요. 제 방은 3층에 있어요. 방에는 책상하고 침대가 있어요. 그런데 세탁기가 없어요. 세탁기는 5층 세탁실에 있어요. 식당은 1층에 있어요. भने चाहिँ 5층에서 빨래. हेर्नु त, 세탁기 चाहिँ 5층मा भएको कारणले गर्दा 5층에서 빨래 हो। यो नै एन्सर हुन्छ है। 2층에서 식사요 भन्छ, दुई तलामा चाहिँ खाना पकाउँछु भन्छ, हो त?
होइन।
कति तलामा हो खाना पकाउने? 식당은 1층에 있어요 भन्छ नि होइन?
네।
त्यसैले 1층 भनेको एक तला हो, यो 2층 भन्छ दुई तला, यो यसरी मिलेन। 3번मा 기숙사에 세탁기가 없어요. 세탁기 छैन भन्यो भने कि उसको कोठामा पो छैन त, 5 तलामा त छ त होइन। ल त्यसपछि 제 기숙사 방은 4층이에요 भन्छ। 제 방은 3층, उसको कोठा चाहिँ 3 तलामा हो, 4 तलामा चाहिँ होइन है। 1 नम्बर नै हुन्छ एन्सर। अब 3번को हेरौँ त, 3번को कुन हुन्छ ल भन्नु त?
3번।
3번। 3번मा के भन्नुभएको छ? 친구하고 같이 점심 식사를 했어요 भन्छ। ल माथिको कुरा पढौँ है। 어제 친구하고 시장에 갔어요. हिजो साथीसँग बजारमा गए। 시장에 사람도 많고 물건도 많아서요. बजारमा चाहिँ मान्छे पनि धेरै र सामान पनि धेरै थियो भन्छ। 친구는 아이 옷을 샀어요. साथीले बच्चाको कपडा किन्यो। 저는 가방을 샀어요. मैले चाहिँ झोला किने। 우리는 점심을 먹었어요. हामीले दिउँसोको खाना खायौँ। 그리고 집에 왔어요. घरमा आयौँ। 아주 재미있었어요. एकदमै रमाइलो भयो भनेपछि 친구하고 같이 점심 식사를 했어요. 점심을 먹었어요 भन्ने कुरा यहाँ छ त है, मिल्ने कुरा।
हजुर।
ल यसरी पत्ता लगाउन सक्यो है। 친구는 가방을 샀어요 भन्छ। 친구ले त आई ओत पो किनेको छ त, हेर्नु त, खाबाङ किनेको त उसले हो, त्यसैले यो मिलेन। 시장에 사람이 많이 없었어요. बजारमा चाहिँ मान्छे धेरै थिएन अरे, 사람도 많고 भनेको छ हेर्नु त, त्यसैले यो पनि भएन। त्यसपछि 4 नम्बरमा 저와 아이는 쇼핑이 재미있었어요. म र बच्चाको सपिङ चाहिँ रमाइलो थियो, म बच्चासँग होइन कि उसको साथीसँग पो हो त। ल 4에서 6번 다음 땡땡 안에 알맞은 것을 고르시오. ल 4 नम्बरमा मिल्ने कुरा चाहिँ कुन हुन्छ?
यो
저는 한국 사람이에요. 고천씨는 중국 사람이에요? 네, 중국 사람이에요. त्यसपछि के भन्नुपर्छ? 감사합니다 भन्नु पर्ला, 이름이 뭐예요 भन्नु पर्ला, 어느 나라 사람이에요 भन्नु पर्ला, अथवा 만나서 반가워요 भन्नु पर्ला।
सफाङ्ग।
मानस यो।
반가워요।
ल 만나서 반가워요 भन्नु पर्यो होइन?
हजुर।
भेटेर खुसी लाग्यो भन्नु पर्यो नि त। अब 5 नम्बरमा हेर्नु त, 이링씨 전화번호 알아요? 네, 알아요. 전화번호가 ल एन्सर कुन हुन्छ भन्नु त?
전화번호가
अब एन्सरमा यो दिएको छ 010에 875 9063이에요 भनेपछि के भन्नुपर्छ?
뭐예요?
뭐예요?
ल हेर्नु, मैले त्यति पढाएको बिर्सिनु भयो।
몇 번이에요?
तपाईँको फोन नम्बर कति हो भनेर सोध्नलाई 전화번호가 몇 번이에요 भनेर सोध्नुपर्छ कि। 뭐해요 भनेको त के गर्नुहुन्छ भनेको पो हो त। 어디에요 भनेको कहाँ हो भन्ने भयो। 무슨 요일이에요 भनेको कुन बार हो भन्ने भयो। हेर्नु त, अब यस्तो प्रश्न मिलाउनलाई तलको कुरा हेर्ने कि तलको जवाफ नामा के दिएको छ, फोन नम्बर यति हो भनेर भनेको छ भने त प्रश्न चिन्ह पनि छ। तपाईँको फोन नम्बर कति हो भन्नु पर्ला नि त। 전화번호가 몇 번이에요? 010에 875 9063이에요 भनेर यसरी भन्न सक्यो। 3 नम्बर हुन्छ है एन्सर।
हजुर।
अब 6번मा हेर्नु त, 우연씨 주말에 뭐 해요? 가족들을 만나요. 고천씨는 뭐 해요?
बुसाने खायो।
부산에 가요.
부산에 가요. 집에서 쉬어, 텔레비전 봐요, 한국어 공부. तलको उत्तर हेर्नु त, 잘 다녀오세요. राम्ररी गएर आउनुहोस् भनेपछि त यहाँ जान्छु भनेको होला र पो त्यसले भन्नु पर्यो होइन। त्यो कारणले गर्दा 부산에 가요 नै एन्सर हुन्छ है, यो नै 정답 हुन्छ।
हजुर।
지레서 8번 다음을 읽고 물음에 답하세요 भन्छ। तलको पढेर प्रश्नको जवाब दिनुहोस् भनेर भन्छ। अब सर एकचोटि पढौँ है। 그래서 मिल्छ कि 그런데 मिल्छ कि 그리고 मिल्छ कि 하지만 मिल्छ? 오늘 우리 반 친구들하고 같이 점심을 먹었습니다. आज चाहिँ कक्षाको साथीसँगसँगै दिउँसोको खाना खान खाए। 학교 앞 식당에 갔습니다. विद्यालयको अगाडि रेस्टुरेन्टमा गए। 우리 반 친구들은 모두 한국 음식을 좋아합니다. हाम्रो कक्षाको सबै साथीहरूलाई कोरियन खाना मनपर्छ। 이링 씨와 안젤라 씨는 불고기를 주문했습니다. इरिङ र आन्जेलालाई चाहिँ फुलकोगी अर्डर गर्नुभयो। त्यसपछि हियो 씨는 냉면을 주문했습니다. हियोजीले चाहिँ कोल्ड नुडल्स चिसो चाउचाउ चाहिँ अर्डर गर्नुभयो। 저는 김치를 좋아합니다. मलाई चाहिँ किम्ची मनपर्छ। डट डट 김치찌개를 주문했습니다. 김치찌개 चाहिँ अर्डर गरे भन्छ। 음식이 정말 맛있습니다. यहाँ बिचमा के मिल्छ?
खुरेछ।
그래서
मलाई चाहिँ किम्ची मनपर्छ, 그래서 त्यसैले 김치찌개를 주문했습니다.
म
그런데 भनेको तर, 그리고 भनेको र, अनि भन्ने टाइपको, 하지만 भनेको तर पनि तापनि है। ल अब 잇그레 내용과 다른 것은 माथिको विषयवस्तुसँग फरक कुरा चाहिँ के हो? ल माथिको मजाले पढिसकेको छौँ, अब हेरौँ त। 저는 김치찌개를 좋아합니다. मलाई चाहिँ किम्ची मनपर्छ, यो त मिल्ने कुरा हो है, मिल्ने कुरा हो।
밀로.
हजुर।
यहाँनिर चाहिँ फरक कुरा है, 다른 것을 भनेको फरक कुरा छान्नुपर्ने छ। हियोसि는 불고기를 먹었습니다. हियोले चाहिँ फुलकोगी खायो अरे हो त?
아니요.
अनि यो इरेङसिवा आनीले नै हियोले त न्याङम्यन खाएको छ नि त होइन?
냉면 가요.
त्यसैले आन्सर चाहिँ हाम्रो यो नै रहेछ। ल कति मजाले आनी भन्नु, कसले बोलेको? अनिताले?
अनिता सुब्बा।
अनिता सुब्बा। सुब्बा भनेपछि त लिम्बू पर्नुभयो है।
हजुर सर।
यो पूर्वतिरको यो लिम्बू फिल्म त्यो के भन्छ जारी हेरेर मलाई त पूर्वको कल्चर त एकदम मनपर्छ है। ल ठिक छ।
감사합니다.
अब सामनमा हेर्नु त, 학교 앞 식당에서 점심을 먹었습니다 भन्छ।
에서 점심을 먹습니다.
학교 앞 식당에 갔습니다, 먹었으면 यो मिल्ने कुरा हो। 우리는 모두 한국 음식을 주문했어요. सबैले गर्यो, यो सब मिल्छ। नमिल्ने फरक कुरा भनेको 2 नम्बरको है। बुझ्न त बुझिराख्नु भएको छ है, तपाईँले बुझ्नु भएको छ मैले अहिले यो प्रश्न गरिराखेको?
बुझिरहेको छु सर, तर बोल्न चाहिँ आउँदैन।
बोल्न त अब अभ्यास गर्नु पर्यो तपाईँहरूले। ल अनि अब हेर्नु, तल खाली ठाउँमा चाहिँ मिल्ने कुरा चाहिँ कुन हो त? 금요일 शुक्रबार हो कि, 목요일 भन्छ बिहिबार हो कि, 일요일 आइतबार हो कि, 화요일 मङ्गलबार हो? ल 저는 보통 6시 반에 일어납니다. म चाहिँ प्राय 6:30 बजेमा उठ्छु। 그런데 주말에는 8시에 일어납니다. तर सप्ताहन्तमा चाहिँ 8 बजे उठ्छु रे। सप्ताहन्त भनेको 토요일 र 일요일 भन्ने बुझ्नु पर्यो है। 평일 भनेको 월요일부터 금요일까지, 토요일 8시부터 10시까지 청소를 합니다. शनिबारमा 8 बजेदेखि 10 बजेसम्म चाहिँ सरसफाइ गर्छु। 빨래도 합니다. कपडा पनि धुन्छु। 그리고 오후에 문화센터 갑니다. अनि दिउँसोमा कल्चरल सेन्टरमा, सांस्कृतिक केन्द्रमा जान्छु। 문화센터에서 2시부터 3시까지 기타를 배웁니다. सांस्कृतिक केन्द्रमा 2 बजेदेखि 3 बजेसम्म गिटार चाहिँ सिक्छु भन्छ। ल, त्यसपछि डडट एनुन छिबेस सिम्निदा। डडटमा चाहिँ घरमै आराम गर्छु। छिबेस छेगुलिक सिम्निदा, घरमा किताब पढ्छु। टेलिभिजन त 봅니다. टिभी हेर्छु। 밤에 가족들하고 전화를 합니다. साँझमा परिवारसँग फोन गर्छु। 그리고 월요일 출근 준비를 합니다. र सोमबारको काममा जाने तयारी गर्छु भनेपछि कुन बार मिल्छ?
일요일।
일요일।
일요일 मिल्नु पर्यो है, किनकि सोमबार काममा जाने तयारी गर्छु भन्ने कुरा गरिसकेपछि त यहाँनिर 일요일 हुन्छ नि त। 일요일 पछि 월요일 आउँछ नि त, होइन? ल, अब 10 नम्बरमा हेर्नु त, 윗글의 내용과 같은 것을 고르시오. 윗글 भनेको, 윗 भनेको माथि, 글 भनेको लेख। माथिको लेखको विषयवस्तुसँग उस्तै कुरा छान्नुहोस् रे।
윗글의 내용과 같은 것을 고르십시오.
주말에 10시까지 잡니다. सप्ताहमा 10 बजेसम्म सुत्छु भन्छ, हो र?
होइन, 10 बजेसम्म चाहिँ सरसफाइ गर्छ।
सरसफाइ गर्छु भन्छ, यो मिल्दैन। 주말에 기타를 가르칩니다. यो हो कि होइन?
हो।
हो कि होइन भन्नु त?
문화센터 गएर खार सिक्छ हो होला।
यो चाहिँ हो।
होइन होइन, यहाँ हेर्नु त।
सिकाउँछ होइन।
가르칩니다 भनेको सिकाउँछु हो, 배웁니다 सिक्छु, यसले त
ए
हो हजुर हजुर।
सिक्ने हो नि त, होइन? यो त्यसैले यो पनि मिलेन। 3 नम्बरमा 주말에 문화센터에 다닙니다. 맞아요?
네, 맞아요.
맞아요.
है, 토요일 भनेको त 주말मा पर्यो नि त, 토요일 र 일요일। 3 नम्बर एन्सर हुँदो रहेछ। 같은 것 सोधेको छ। अब 4 नम्बर हेर्नु त, 주말에 도서관에서 책을 읽습니다. सप्ताहमा चाहिँ लाइब्रेरीमा किताब पढ्छु, हो त?
होइन।
होइन।
집에서 책을 읽습니다. घरमा पो हो त है, 도서관मा होइन है। 정답은 3번입니다.
3번입니다.
네, अब हामी 말하기 गर्छौँ है, स्पिकिङ। अब जस्तो 다음 그림을 보고 대화문을 만들어 옆 사람과 대화해 보세요 भन्छ। तलको चित्रलाई हेरेर 대화문 भनेको संवाद बनाउने रे है। संवाद प्रश्न वाक्य बनाएर छेउको मान्छेसँग कुराकानी गरी हेर्नुहोस् अथवा संवाद गरी हेर्नुहोस् भनेर भन्छ। जस्तो यहाँनिर संवाद पनि यो विषयवस्तुमा बनाउनुहोस् भनेको, जस्तो 마트에서 손님과 직원। 손님 भनेको के हो?
पाहुना, ग्राहक।
कस्टमर है। पाहुना भन्ने पनि हुन्छ, तर अहिले यहाँनिर चाहिँ ग्राहक भन्ने अर्थ लाग्यो। पाहुना भन्ने पनि हुन्छ, ग्राहक भन्ने पनि हुन्छ है, ग्राहक है। अङ्ग्रेजीमा कस्टमर, कस्टमर हुन्छ भने 직원 भनेको के हो? स्टाफ, कर्मचारी। अब यहाँनिर कस्तो 대화 गर्नु पर्यो भनेपछि तपाईँहरूले माथु भनेको मार्ट होइन, मार्टको एकजना चाहिँ कर्मचारी बन्नु पर्यो, एकजना चाहिँ के बन्नु पर्यो? कस्टमर बन्नु पर्यो। के विषयमा कुराकानी गर्ने? जस्तो हेर्नु त, 무엇을 사려고 해요? के किन्ने विचार गर्नु भएको छ? अनि 물건이 어디에 있어요 भन्नु पर्यो एकजनाले। सामान चाहिँ कहाँ छ भन्नु पर्यो। अब एकजनाले जवाब दिनु पर्यो। अब तपाईँहरूले कसरी दिनुहुन्छ? अनि 얼마예요 भनेर सोध्नु पर्यो कस्टमरले, कति हो भन्नु पर्यो। अनि स्टाफले जवाब दिनु पर्ला नि त, कति हो। ल, अब हामीले 연습 गरौँ त। कसले गर्ने? म गर्छु भन्ने कोही हुनुहुन्छ कि त मैले नाम बोलाउनु पर्छ? म छु भन्ने कोही हुनुहुन्छ? सायद अनिता नै हुनुहुन्छ होला। अब लिम्बुनीहरू त एकदम कडा हुन्छ अरे नि त, आँट गर्ने मान्छे।
सर, बोल्न त आउँदैन।
ल, माया म्याम चाहिँ हुनुहुन्छ। माया त म गर्ने हुनुहुन्छ है।
네, मगर।
तपाईँ त मेरो दिदी जस्तो मान्छे हुनुहुन्छ। ल हुन्छ, मैले त्यो हेरिरहेको थिएँ है।
हजुर।
अब यहाँनिर सन्सिनी मलाई नभन्दा पनि भयो, भाइ भन्दा पनि हुन्छ। अब ठिक छ, अहिले हुन्छ, यो कुरा छोडिदिउँ।
अय्या।
ल अब यहाँनिर सोनिम र छिगोनको अब यहाँनिर कुराकानी छ। जस्तो मैले थोरै सुरुवात गरिदिन्छु कसरी गर्ने।
네।
जस्तो हेर्नु त, स्याम्पूका अदिए इसयो भन्नु पर्यो कि है।
네।
स्याम्पू चाहिँ कहाँ छ भनेपछि ल जवाब दिनु त, कस्टमर को भन्ने, सोनिम चाहिँ को भन्नुहुन्छ?
म भन्छु।
ल माया भन्नुहोस्। त्यसपछि छिगोन चाहिँ हाम्रो को भन्नु पर्यो? अनिता होइन, अनिता। ल
ल मैले भन्छु त, 샴푸가 어디에 있어요?
के को छेउमा भन्नु होला?
भन्नु न।
मलाई त नै आउँदैन।
यसरी भन्दा पनि हुन्छ।
अलिकति हिन्ट्स दिनुहोस् न।
저기 있어요.
यसरी भन्नुहोस् होइन, 저쪽에 있어요।
저쪽에 있어요.
औ त्यहाँ छ भनेर यसरी सिकाउन सक्यो कि।
저쪽에 있어요.
네. 그러면 샴푸가 얼마요? 하나이?
7,000이에요. 7천.
यसरी है। त्यसपछि छोटो रूपमा मैले यहाँनिर लेख्दै
샴푸가 7,000이에요.
स्याम्पूगा 얼마 एयो भनेर हाम्रो माया म्यामले सोध्नुभयो।
네.
अनि स्याम्पूगा ल यसरी नम्बरमै लेखिदिउँ है, छिलछन वनी
7,000 원.
원이에요.
एयो। अन्तिममा अब के भन्नुपर्छ?
감사합니다.
हो, अब यसरी सिकाइदिइसकेपछि खाम्साहाम्निदा हाम्रो माया म्याम छिगोनले भनिसके तपाईँले के भन्नु पर्ला? ए सरी,
설치하고 가요.
ख्यालचे खाएको खासै हो, त्यो पनि हुन्छ कि खाम्साहाम्निदा कसैले भन्छ भने ने खाम्साहाम्निदा भन्दा चाहिँ भयो कि है।
네, 감사합니다. 안녕히 가세요.
ल अब यति कुरा लेखिसकेपछि ल अब चाहिँ कुराकानी गर्नु त एकचोटि सुनौ।
네. मैले भन्नु पऱ्यो होइन?
यही कुरालाई ल गर्नु त।
샴푸가 어디 있어요? 어디에 있어요?
저쪽으로 있어요.
샴푸가 얼마요?
샴푸가 7,000원이에요.
감사합니다.
네, 감사합니다.
ने हो यसरी ने 안녕히 잘 가세요 होइन, खेसेयो होइन, यतिसम्म, किनकि कोटामा यति दिएको छ, यति लेख्दा चाहिँ भयो है। यो छोटो मिठो यन्सु यसरी चाहिँ गर्नु होला। अब जस्तो अर्को छ, अब अर्को दुईजनालाई हामी यसो टाइम मिल्यो भने गरौँला। सिक्ताङएस नावा छिन्गु, सिक्ताङ भनेको रेस्टुरेन्ट भयो है, यगी अदिएयो, यगी सिक्ताङिएयो, यो रेस्टुरेन्ट हो। अब रेस्टुरेन्टमा ना भनेको म आफू र साथीसँग गरेको कुराकानी चाहिँ यहाँनिर लेख्नुपर्नेछ। जस्तो ना भनेको चाहिँ सुजी भयो, छिन्गुको नाम चाहिँ मिन्जङ रहेछ। के को बारेमा कुराकानी गर्ने माथिको जस्तो हेर्नु त, मुअसुल मक्को सिपयो, के चाहिँ खान चाहनुहुन्छ, अनि छिन्गु는 무엇을 먹고 싶어요, साथीले चाहिँ के खान चाहन्छ र अतके छुमुने कसरी चाहिँ अर्डर गर्नुहुन्छ। जस्तो हामीले अर्डर गर्नु त सिकेका छौँ नि होइन, 여기요 비빔밥 하나 김치찌개 하나 주세요 भनेर भन्ने सिकिसकेका छौँ नि त होइन। अब त्यसो भए दुईजनालाई ल शान्ति म्याम हजुर आउनु, अनि रेशमी म्याम पनि पालो आएको छैन है।
हजुर सर।
शान्ति र रेशमी ल दुईजना म्यामले ल गर्नु त, ट्राई गर्नु त, यदि जान्नु भएन भने म सुरुवात गरिदिउँला। ल जस्तो अब तपाईँले के भन्नु पर्यो भनेपछि यहाँनिर मैले हल्का सुरुवात गर्दै छनन् म मक्को सिपयो, तपाईँ के खान चाहनुहुन्छ ल भन्नु त।
저는 저는 김치찌개를 먹고 싶어요.
अब जस्तो तपाईँले उदाहरणको लागि 저는 김치찌개를 먹고 싶어요 होइन, 먹고 싶어요, म चाहिँ 김치찌개 खान चाहन्छु।
싶어요.
मिन्जङ 씨는 뭐 먹고 싶어요 भन्नु पर्यो कि यहाँनिर है, 뭐 먹고 싶어요। अब जवाब दिनु पर्यो अर्को जनाले, भन्नु त के खान चाहनुहुन्छ भने तपाईँले के खान चाहनुहुन्छ त्यही भन्नु त।
저는 저는 삼겹살
삼겹살을
를 먹고 싶어요.
먹고 싶어요 है, 싶어요। अब यति कुरा भइसक्यो, के खाने कुरासम्म आइसक्यो। अब हामीले अर्को के लेख्नुपर्ने छ? 어떻게 주문해, कसरी अर्डर गर्ने। अब यति भइसकेपछि 그러면 के भन्नु पर्यो? 김치찌개
하나,
하나, 김치찌개 하나, त्यसपछि 삼겹살,
한
अब यो त अलिकति ग्राममा हुन्छ होइन, 삼겹살 हाना नै भनौँ।
300 1분 भयो नि त।
삼겹살 하나,
आउँदैनन्।
यो त हाना भन्दा पनि 삼겹살 त 100g होइन, 500g।
이분, 1분 यस्तो।
삼겹살 1인분, ल यसरी लेखौँ न त, 1인분 주문할까요 भनेर भन्नु पर्यो के, 주문할까요। अब साथीले यो खान्छु भनेपछि 그러면 त्यसो भए 김치, यो कसरी मेटिएछ त, ल 김치찌개 하나 삼겹살 1인분 주문할까요? अर्डर गरौँ त भनेपछि 네 주문하세요 होइन, 주문하세요।
네,
अथवा यसरी ने 주문해 भन्दा ने छुवायो मात्र भन्दा पनि हुन्छ है, छुवायो हुन्छ, ठिक छ त है, यसरी गर्न सकिन्छ।
네, 해요.
ल अब यही लेखेको कुरालाई तपाईँहरूले हजुर
네, 그렇게 해요 चाहिँ हुन्न सर? 네, 그렇게 해요 चाहिँ हुन्न?
हुन्छ, त्यसरी पनि हुन्छ, 네 그렇게 해요 अथवा 그렇게 하세요 होइन, 하세요 हजुर त्यसरी नै गर्नु न है। ल यो जसरी भए पनि कुराकानी गर्ने हो, यसरी चाहिँ गर्न सकिन्छ। हुन्छ ल एकचोटि ल मारागी अंशु गर्नु त यही लेखेको कुरालाई
네, 저는 김치찌개를 먹고 싶어요. 민정 씨는 뭐 먹고 싶어요?
저는 삼겹살을 먹고 싶어요.
그러면 김치찌개 하나, 삼겹살 1인분 주문하세요.
주문할까요 भन्ने है, अर्डर गरौँ त भन्ने कुरा अब साथीलाई सोध्नु भएको छ, अब साथीले भन्नुहुन्छ के
주문할까요?
네, 네, 좋아요.
भन्नुहुन्छ? 네 좋아요 है, यतिसम्म हुन्छ। ल अलिकति यो अक्षर नबुझिन सक्छ किनकि अहिले यो जोडाएर अलिकति छिटो लेख्दा बुझ्नु होला है, तर गलत बुझ्ने काम चाहिँ नगर्नु होला है। टिचरले चाहिँ अलिकति सकभर क्लियर नै लेखिदिनुपर्छ किनकि विद्यार्थीले उल्टो बुझ्यो भने त्यो नराम्रो भइदिन्छ क्या। ने छोआयो यस्तो हुन्छ है, दे छोआयो हुन्छ ठिक छ है, त्यसै गर्नु भन्ने टाइपको के, अथवा ने 그렇게 하세요 पनि भन्न सकियो।
좋아요. 그렇게 하세요.
अब हामी सुगी 연습 गरौँ त। ल सुगी 연습। 다음 대화문에 알맞은 말을 쓰세요। तलको संवाद वाक्यमा मिल्ने कुरा चाहिँ लेख्नुहोस् भनेर भन्छ। 여보세요, 주말에 마트가 문을 열어요? 아니요, 주말에는 마트가 के होला?
닫아요. 먼저.
के चाहिँ मिल्छ ल सबैजनाले भन्नु।
두에마.
अब हेर्नु त, 여보세요, हेलो, 주말에 마트가 문을 열어요? सप्ताहन्तमा मार्ट खुल्ला हुन्छ, ढोका खुल्छ भन्नु नै खुल्ला हुन्छ भनेको। आनियो भनिसकेको छ नि होइन, आनियो 주말에는 마트가 문을 안 열어요 हुन्छ कि यस्तो, 안 열어요 है, होइन है।
आधा।
सप्ताहमा चाहिँ मार्ट चाहिँ के हुन्छ, खुल्ला हुँदैन भनेको के है, 문을 안 열어요। 네 감사합니다 भन्ने कुरा चाहिँ यसरी चाहिँ भयो। अब 2 नम्बरमा हेर्नु त, 1월 17일이에요 भन्ने जवाब दिएको छ भने माथि के होला?
생일이 언제예요?
네 생일이 언제예요? तपाईँको जन्ममिति डेट के भन्छ, बर्थडे कहिले हो भनिसकेपछि 1월 17일이에요, जनवरीको 17 तारिकमा हो भनिसकेपछि फेरि खाले के हुन्छ, 그럼 오늘이 생일이에요? त्यसो भने आज बर्थडे हो, 생일 축하합니다 है, ह्याप्पी बर्थडे, बर्थडेको शुभकामना छ, बधाई छ भन्ने टाइपको भयो। अब लगभग यो अन्तिम हुनसक्छ अनि 10 पार्ट छ, आजलाई हामी यहाँसम्म मात्र पढौँला। 10 पार्ट चाहिँ अब नेक्स्ट विक पढ्नेछौँ। भोलि त हाम्रो साधन फ्याँकाको क्लास हुन्छ। साम्बनमा हेर्नु त, साम्बनमा चाहिँ 다음 내용을 포함하여 나의 하루라는 제목으로 글을 쓰세요. तलको विषयवस्तु यो कुरालाई चाहिँ समावेश गरेर ना भनेको के हो? मेरो। हारु भनेको दैनिकी के है, डेली रुटिन पहिले लेखिन्थ्यो नि, दैनिकी है। अलिकति यो अक्षर भएन, मेरो दैनिकी है, दैनिकी, मेरो दैनिकीको छेमोक भनेको शीर्षकको बारेमा 글을 쓰세요 भन्छ, के हरफहरू लेखहरू लेख्नुहोस् भन्छ है। यसरी यो यस्तो खाले यो टेबलमा लेख्ने दियो भने पछि लेख्नुपर्छ, जस्तो सामदानगे सादानगे ओदानगेको इक्जाम दिँदाखेरि चाहिँ पछि लेख्नुपर्छ। र जहिले पनि यस्तो वाक्यमा लेख्दाखेरि यसको छुट्टै नियम छ है, वनगोजी साक्सङ्ब भन्छ। केही कुराहरू तपाईँहरूले बुझ्नुपर्ने हुन्छ, पछि पनि बुझ्नुहुन्छ। अहिले म छोटो मिठो थोरै दुई तिनवटा कुरा मात्रै सम्झाइदिन्छु। यस्तो टेबलमा लेख्दाखेरि जहिले पनि यो माथिको छेमक भन्छ नि शीर्षक, शीर्षक चाहिँ लेख्नु हुँदैन है, शीर्षक चाहिँ लेख्नु पर्दैन, शीर्षक लेख्न चाहिँ आवश्यक छैन। र लेख्दाखेरि चाहिँ जस्तो यहाँनिर के के को लेख्ने बारेमा दिएको छ त्यही विषयवस्तु चाहिँ यहाँ समावेश गर्नु पर्यो। जस्तो ओनुल मुअसुल हेस्सयो, आज चाहिँ के गर्नुभयो, अनि अतेसयो कस्तो थियो अरे। जस्तो 오늘 친구를 만났어요. 친구 만나고 카페에 가서 커피를 마셨어요. 아주 재미있었어요. होइन, त्यस्तो भयो। जस्तो 내일은 무엇을 하고 싶어요? भोलि चाहिँ के गर्न चाहनुहुन्छ? जस्तो 내일은 시험을 보고 싶어요. 내일은 한국어를 공부하고 싶어요. यसरी भन्न सकियो। अब यति कुरा चाहिँ माथि थियो, त्यो तपाईँले अब आफ्नो अनुसार लेख्नुहोला। र लेख्नेको केही नियमहरू म थोरै भनिदिन्छु है, पछि सामदानगे सादानगेमा पनि अझै मजाले पढ्नुहुन्छ। पछि यो के हुन्छ भनेपछि यस्तो टेबलवालामा लेख्दाखेरि अगाडिको टेबल चाहिँ छोड्नुपर्छ जहिले पनि है। अगाडिको भनेपछि फेरि यो सबैमा होइन कि यो सुरुको मात्र है। जस्तो यहाँनिर के प्रश्न सोधेको छ, 오늘 무엇을 했어요 भनेपछि जस्तो यसरी लेख्ने के, जस्तो 저는 친구를 만났어요 हैन। यस्तो भयो भने यही कुरालाई तल टेबलमा लेखौँ त। हेरौँ त, एउटा कोटामा एउटा अक्षर लेख्नुपर्छ है। अब यसरी लेख्ने, 저는 बिचमा स्पेस छोड्नु पर्यो एउटा, 친구를 만났어요, 만났어요, अनि त्यसपछि फुल स्टप यसरी है, यसरी लेख्नुपर्छ। अनि त्यसपछि अर्को वाक्य गर्ने, जस्तो 저는 친구를 만났어요, त्यसपछि यहीँबाट अर्को लेखौँ न त होइन, 친구 यहाँनिर बिचमा ल 친구 बिचमा 친구 하고 같이 카페 भनौँ न होइन, उदाहरणको लागि 카페에 갔어요। अनि 카페 가서 차를 마셨어요। अनि अर्को अरू के के गर्यो होइन, के के गर्यो, के के गर्यो भनेर यसरी चाहिँ मजाले लेख्न सकिन्छ है। यो यसरी लेभल अनुसार कतै चाहिँ फेक्चा सुगी भन्छ, 100 अक्षर लेख्ने दिएको हुन्छ।
हुन्छ। 여러분 다들 늦은 시간까지 수업을 들어주셔서 너무너무 수고 많으셨습니다. 네, 이번 주 오늘의 수업은 여기까지 하고 마치겠습니다. 네, 여러분 안녕히 주무세요.
네, 안녕히 주무세요, 선생님.
हुन्छ, हजुरहरूलाई शुभरात्रि है। ल।
शुभरात्रि सर।
हस्।